नमस्कार सम्पूर्णमा। आज मैले कक्षा 12 को रिजल्ट कहिले आउँछ, रिजल्ट आइसकेपछि कसरी चेक गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। साथै इक्जाम दिएर बसेका सम्पूर्ण विद्यार्थीहरूमा अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। अब जाउँ विषयवस्तुमा। एनइबी को सूचना अनुसार साउनको तेस्रो हप्तासम्म कक्षा 12 को रिजल्ट पब्लिस हुने सूचना बाहिरिएको छ। अब रिजल्ट बाहिरिएपछि कसरी चेक गर्ने भनेर मैले तीनटा तरिकाबाट तपाईलाई चेक गर्ने तरिकाहरू लिएर आएको छु। तपाईलाई जुन सजिलो लाग्छ, जुन तपाईलाई कम्फर्टेबल हुन्छ, त्यो तरिकाबाट तपाईले चेक गर्न सक्नुहुनेछ। अब जाउँ। सर्वप्रथम तपाईले 1601मा कल गरेर तपाईले आफ्नो रिजल्टको बारेमा सोध्न सक्नुहुनेछ। त्यस्तै नम्बर दोस्रोमा रहेको छ एसएमएस माध्यमबाट तपाईले 1600मा एसएमएस गर्न सक्नुहुनेछ। एसएमएस गर्नको लागि तपाईले एसएमएस बक्समा गएर एनइबी स्पेस आफ्नो सिम्बल नम्बर लेखेर 1600मा सेन्ड गर्नुपर्ने हुन्छ। त्यसरी तपाईले आफ्नो सिम्बल नम्बर सेन्ड गरिसकेपछि तपाईको रिजल्ट के भएको छ भन्ने कुरा जानकारी तपाईले म्यासेजको माध्यमबाट नै थाहा पाउनुहुनेछ। अब तपाईले ग्रेड सिट सहित कसरी रिजल्ट चेक गर्न सकिन्छ भन्ने कुरा यहाँ भिडियोमा अगाडि हेर्दै जानुहोला। यसरी तपाईले चेक गरेर आफ्नो रिजल्ट तुरुन्त चेक गर्न सक्नुहुनेछ। हेरौँ मोबाइल स्क्रिनबाटै। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा आफ्नो गुगल ओपन गर्नुहोला। आफ्नो मोबाइलमा रहेको गुगल क्रोम अथवा क्रोम ब्राउजर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले www.neb.ntc.net.np लेखेर सर्च गर्नुहोला। यसरी तपाईले सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ Nepal Telecom National Examination Board +2 result भनेको छ। यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस पाउनुहुनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ National Exam Board class 12 result 2080 भनेको छ। अहिले 81 को रिजल्ट पब्लिस भएको छैन, त्यसकारण तपाईले रिजल्ट पब्लिस भइसकेपछि तपाईको यहाँनिर 2081 देखाउनेछ। अब यहाँनिर तपाईले सिम्पल्ली चेक गर्नको लागि यहाँनिर देख्न सक्नुहुनेछ सिम्बल नम्बर भनेको छ। यहाँनिर तपाईले आफ्नो सिम्बल नम्बर राख्नुहोला र तपाईले आफ्नो डेट अफ बर्थ राख्न सक्नुहुनेछ। यहाँनिर तपाईलाई यो पनि देखिएको छ, यहाँनिर कसरी चेक गर्ने भनेर टाइप your symbol number भनेछ। इक्जाम्पल यसरी तपाईले आफ्नो सिम्बल नम्बर राख्नुहोला र डेट अफ बर्थमा डेट अफ बर्थ यसरी राख्नुहोला भनेको छ। त्यसरी राखिसकेपछि तपाईले सजिलै आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। हस्त, धन्यवाद।